नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
गैरातीदेखि पश्चिमी नेपालबाट सुरु भएको वर्षा र हिमपातले जनजीवन प्रभावित बनेको छ। हिमाली क्षेत्रमा हिमपात हुँदा जनजीवन प्रभावित बनेको हो। हिमपातले कतिपय राजमार्गहरू समेत अवरुद्ध बनेका छन्। देशका विभिन्न ठाउँमा भएको वर्षाले किसानलाई भने राहत दिएको छ। काठमाडौँ उपत्यकामा वर्षा हुँदा धुलो धुवाँबाट केही राहत महसुस भएको छ। आज रातिदेखि पानी कम पर्ने र भोलिदेखि मौसममा सुधार हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राष्ट्रिय सभामा सांसदहरूले अन्तरिम सरकारका मन्त्रीहरू चुनाव लड्न गएको विषयमा आलोचना गरेका छन्। विशेष समयमा सांसदहरूले वर्तमान अन्तरिम सरकारका 4 जना मन्त्रीले जिम्मेवारी छाडेर प्रतिनिधि सभा सदस्यको निर्वाचनमा उम्मेदवारी दिनु नैतिकता विपरीतको कार्य भएको टिप्पणी गरेका हुन्। गत भदौ 23 र 24 भदौमा भएको जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको चुनावी सरकारमा रहेका कुलमान घिसिङ, महावीर पुन, जगदीश खरेल र बब्लु गुप्ताले उम्मेदवारी दिएका छन्। सांसद नारायण दत्त भट्टले नागरिक सरकार गठन हुँदाको विश्वास अनुसार कार्य सम्पादन हुनुपर्नेमा त्यो हुन नसकेको बताए। यस्तै सांसद विष्णु कुमारी सापकोटाले जेनजी आन्दोलनका शहीदहरूको स्मरण गर्दै शान्ति सुरक्षामा सुरक्षा निकायको भूमिका थप प्रभावकारी हुनुपर्नेमा जोड दिइन्। राष्ट्रिय जनमोर्चा पार्टीले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को घोषणापत्र सार्वजनिक गरेको छ। बुटवलमा आज आयोजित पत्रकार सम्मेलनमा पार्टी अध्यक्ष चित्रबहादुर केसीले घोषणापत्र सार्वजनिक गरेका हुन्। राष्ट्रिय सभाको 25 बुँदे घोषणापत्रमा गणतन्त्र तथा राष्ट्रियताको रक्षा गरौँ, सङ्घीयता खारेज गरौँ भन्ने मूल नारासहित मुलुकको समृद्धिका लागि विकेन्द्रित र सन्तुलित विकसित नीति समेटिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने 2 दिनदेखि अस्पतालमा उपचाररत रहेका छन्। माघ 5 गते रासोपाको जनकपुरमा भएको चुनावी सभामा सहभागी भएको समयमा देब्रे खुट्टामा चोट लागेपछि उनी अस्पताल भर्ना भएका हुन्। अहिले त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उनको उपचार भइरहेको छ। अस्पतालका अनुसार रविको अवस्था सामान्य रहेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेतृविक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीलाई यताउता नभौतारिएर एकता प्रक्रियामा आउन आग्रह गरेका छन्। आज पार्टी कार्यालय प्रेसडाँडामा विप्लवबाट अलग भएर आएका नेता कार्यकर्तालाई स्वागत गर्दै प्रचण्डले विप्लवलाई पनि धेरै नभौतारिएर एकता प्रक्रियामा आउन आग्रह गरेका हुन्। वास्तविक घर नेकपा नै भएकाले यताउता नगर्न उनले आग्रह गरेका हुन्। काङ्ग्रेस सभापति एवं सर्लाही क्षेत्र नम्बर 4 का उम्मेद्वार गगन कुमार थापाले आफ्ना मतदातासँग निर्वाचित सांसद प्रत्यक्ष रूपमा जोडिनुपर्ने बताएका छन्। मध्य प्रदेश अन्तर्गत सर्लाही 4मा उम्मेदवारी दिएपछि भेटघाट तथा पार्टी प्रवेश सम्बन्धी कार्यक्रममा व्यस्त रहेका सभापति थापाले आज धनकौरमा आयोजित कार्यक्रममा सांसद कार्यालय स्थापना गरी आफ्ना मतदातासँग सिधै सम्पर्कमा रहेर विकास निर्माण लगायतका काममा सक्रिय हुने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नागरिक समाजका अगुवाहरूले आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनका लागि राजनैतिक दलहरूको घोषणापत्रमा नागरिकको आवाज समेटिनुपर्ने माग गरेका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी विभिन्न 16 नागरिक सङ्घ संस्थाका प्रतिनिधिहरूले घोषणापत्रमा समावेश गर्नुपर्ने 13 बुँदे विविध विषय सहितको सुझाव सार्वजनिक गरेका हुन्। लमजुङमा यस वर्ष अलैँचीका दाना बिक्री गरी रु 24 करोड 30 लाख बराबरको आम्दानी भित्रिएको छ। राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ लमजुङका कृषि अधिकृत हरिबहादुर मिजारका अनुसार चालु आर्थिक वर्षमा जिल्लामा उत्पादित 335 मेट्रिक टन अलैँची बिक्रीबाट रु 24 करोड 30 लाख बराबरको आम्दानी भएको हो। अघिल्लो दुई कारोबारका दिन घटेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज सामान्य अङ्कको सुधार देखिएको छ। आज नेप्से परिसूचक 5.08 अङ्कले बढेर 2731.59 को बिन्दुमा कायम भएको हो। र एउटा छिमेकी देश भारतको दुःखद खबर। भारतको महाराष्ट्र राज्यका उपमुख्यमन्त्री अजित पवारको आज बिहान बारामती विमानस्थलमा भएको विमान दुर्घटनामा निधन भएको छ। अवतरण गर्ने क्रममा विमान दुर्घटनाग्रस्त भएको थियो। विमानमा अजित पवारसँगै सवार अन्य 4 जनाको पनि मृत्यु भएको छ। मृतकहरूमा 2 जना चालक दलका सदस्य र पवारका 2 जना सहयोगी रहेको निजी सहायकलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।